आहा, हेम्जाको बस्ती। अब हिउँदे खेतीको लागि सब खनजोत फेरि पनि भइसक्यो धान काट्ने बित्तिकै। वाह, कृषि क्षेत्र आलुको प्रमुख आलु खेती हुने, विशेष गरी रातो कालो, रातो कार्डिनल आलु र विभिन्न भेराइटीको आलुहरू पाइन्छ यहाँ। अहिले सब यो टनेलहरू पनि छ, त्यहाँभित्र पनि तरकारीहरू उत्पादन भइरहेको छ। र यो भाइरल बाटो बिचमा सललल्ल गाडीहरू बगिरहेका छन् र किसानीहरू खेत खेतमा चाहिँ काम गरिराख्नु भएको छ। क्या रमाइलो छ। र अहिले भर्खरै यो हाम्रो सम्पन्न भएको यो सिँढीहरू तल मेलबोर्डदेखि यहाँसम्म सिँढी सिँढी छ र यो कटिङको ढुङ्गाबाट सिँढी बनाइएको छ र यहाँ स्वागतम गेट पनि छ। श्री तिब्रेकोट रुद्र महादेव मणि मन्दिर तथा हरित पार्क, पोखरा 25 हेम्जा कास्की। तिब्रेकोट रुद्र महादेव मणि धार्मिक एवं पर्यटन विकास समितिले यो बनाउनु भएको थियो। यति राम्रो बनाउनु भएको छ, हेर्नलाई क्या आनन्द छ। यहाँबाट एउटा भ्यू हैन, यति आनन्द छ। यहाँ एउटा पर्वतमालामा जय शम्भु, माथिल्लो हिमाल, हिमालको माथि चुचुरोमा माछापुच्छ्रेको सानो हिमशृङ्खला, त्यसकै रूपमा चाहिँ यहाँ फेरि हिमालमै बसेर महादेव पार्वतीले आराधना गरिराख्नु भएको छ। जय भगवान, रक्षा गर भगवान। यति राम्रो जसले यो शिल्प बनाउनु भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अब यतातिर हल्का मनोरञ्जनको लागि पिङहरू, यता राम्रो शौचालय पक्की, अनि यहाँ विभिन्न ठाउँमा बस्न मिल्ने हरियालीको ठाउँमा आनन्द पार्क। यतापट्टि हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको छ। कति राम्रो, कति राम्रो, यस्तो मजा राम्रो छ। यसरी पिङमा सलल्ल आनन्द यहाँ हावा खानको लागि चाहिँ गर्मीको बेला त यहाँ त यति आनन्द हुन्छ अब भनिसाध्यै छैन। जङ्गल चारैतिर होइन, स्वच्छ हावापानी, अक्सिजन यहाँ यति राम्रो छ। उताबाट एउटा नयाँ महानुभाव पनि आउनुभयो। अब हामी यता मन्दिरतर्फ लागौँ। यो विशाल शमीको रुख यति झ्याङ्गिएको छ कि यो आनन्द तलबाट हेर्दा नै यसको ठुलो स्वरूप चाहिँ अझ देखिन सकिन्छ। यहाँ अब हामी स्टार्टिङ मणिग्राम रुद्र महादेव तिब्रीकोटको नामले चाहिँ प्रचलित हुनुहुन्छ। जय शम्भु, दर्शन गरे भगवान। यहाँ यस्तो नयाँ एउटा मन्दिर बनाइदिनु भएको रहेछ सबैजनाले। माथि एउटा जरको रुख पनि अग्लो देखिएको छ र साथमा एउटा एक्सटेन्सन टावर छ। यसको चाहिँ अलिकति यो टावरले केही नगर्ला, यहाँबाट हेर्दाखेरि यति रमाइलो देखिन्छ। जताततै यस्तो रमाइलो छ, आनन्द हैन। यताबाट तलतिर हरियाली, क्या आनन्द। यता माथिबाट आउने पनि बाटो हो यो। यो बाटोबाट चाहिँ हिँड्दा हिँड्दै सबैको लागि मनमोहक, त्यसै त मनमोहक छ, त्यहीँ माथि पनि यो चाहिँ बनाइदिइसकेपछि त यो त अति रमणीय स्थल बनिसकेको रहेछ।
यहाँ ठुलो ठुलो आँपको रुख पनि छ। यो सायद मौसमको बेला आँप चाहिँ फलेर यहाँको भगवान शिव पार्वतीलाई प्रसादको रूपमा पनि देख्न सकिन्छ, पाउन सकिन्छ, राख्न सकिन्छ प्रसादको रूपमा। यसलाई हेर्नुहोस्, जङ्गल निगालो होइन। यहाँ तल यो जरको बेर्नाहरू चाहिँ उम्रिरहेको छ। यस्तो आनन्दमय ठाउँमा यस्तो राम्रो मन्दिर बनाइदिनु भएछ यो समिति। यो सबैलाई धेरै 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 धन्यवाद छ, बधाई छ। उहाँहरूलाई आशीर्वाद लागोस्। उहाँहरूले जे गर्नुभएछ यो एकदम राम्रोको लागि गर्नुभएछ। सबैले चाहिँ यो मनन गर्नेछन्। तल तलसम्म यति राम्रो सिन देखिन्छ। अहिले चाहिँ घाम विपरीत दिशामा गएको भएर पारिपट्टि तुयालो देखिएछ, नत्र यो पारिपट्टिको उतापट्टि कास्की र यतापट्टि हेम्जा देखिने, माथि चुचुरो डाँडा, त्यो डाँडाबाट उता फेवाताल र पोखराको धेरै भागहरू देख्न सकिन्छ। यसैले यो ठाउँ पनि अहिले पर्यटकको रूपमा फेमस हुने धेरै धेरै सम्भावना छ, हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। हस् त गाइज, अर्को भिडियोमा फेरि पनि केही जानकारी राखौँला। धन्यवाद।